नमस्ते हजुर नमस्ते। आयो अब आयो हेर्नुहोस् नयाँ सब्जी, नयाँ सब्जी लौका आयो। अब यस्तै छिल्ने, छिलेर कटिङ गर्ने, अब पकाउने, अब खाने। कसले सिकायो होला क्या यस्तो? यिनको पनि ज्यान हो यार, यिनले पनि खाइमाग्नु पर्ने बिचरा। यस्तो छिलेर पाकिया रहेछ यार लौका यार, कति छिटो। यसरी साई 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 छिल्ने, त्यहाँबाट यसरी अब बाह्र भाग्ने चाहनाले पकाउने सब्जी के गर्ने, पकाउनै पर्यो। यस्तो छ हेर्नुहोस् जिन्दगी, यस्तै हो। यस्तै स्वाइँ हल्का तरिकाले, धेरै आँखा पनि गाड्नु पर्ने, आजकल त त्यो पाका खाने खास है होइन, पकाएर खुवाउने खाने। अब के गर्ने, अरूले सेवा गर्ने भनेर जन्मिया रहेछु, के गर्ने, आफूले सेवा गर्ने कोही छैन। पकाएको छ, दिएको छ, खुवाएको छ, यस्तो यस्तो होइन। लौका रे यो यहाँ लौकी भन्दो रहेछ इन्डियामा, हाम्रो लौका हो यो। अब त यस्ता यस्ता सब्जी आउने दिन आइसक्यो हेर्नुहोस्। धेरै यसमा चाहिँ अलि टमाटर धेरै खान्छ यसले, खोर्सानी अलिक तेज हाल्नुपर्छ, अलिक चोटालो बनाउनुपर्छ क्या, अलिक मिठो हुन्छ, नत्र भने त त्यति हुन्न, त्यति मिठो हुन्न नै त। यो त बनाउनै एकदम अलिक चोटालो बनाउनलाई त्यसमा खोर्सानी हाल्नुपर्छ, अलि नुन, टमाटर, अलिक चुक्लो चुक्लो भयो भने यस्तो मिठो हुन्छ नि फेरि। आहा, कस्तो मिठो हुन्छ क्या फेरि। अब यस्ता यस्ता नयाँ नयाँ सब्जी आउनु लाग्यो हेर्नुहोस्। अब गर्मी लागिसक्यो नि, अब यस्ता यस्ता सब्जीहरू आउनु लाग्यो, के गर्ने, खुवाउनै पर्यो। जे खाए पनि आफै बनाउने, आफै खाने खुवाउने, घर परिवारसित खाम्ला भन्ने किसाउँदा रहन्छ बोलै। मान्छेले त पैसा कमाएर टन्न कमाएर मात्रै बिहा गर्नुपर्ने रहेछ, नभए घर परिवारसित छुट्टिने के मजा भयो त यार। एक्लै जिउनु एक्लै मर्ने भने जस्तो। त्यत मान्नुला जसलाई पनि, पैसा कमाएर नै बरु 50-60 वर्षपछि बिहा गरे नि हुन्छ।